दादा, के खाने भन्छु त म?
हजुर।
खाना सबै रेडी छ अब हजुरको मासु माम नखाने?
मासु ल्याइदिनु न एक नखाने।
खाँदै नखाने? साग सब्जी नखाने? माछा मनपर्छ नि हजुरलाई?
हजुर।
माछा नि नखाने?
माछा हुन्छ।
त्यो यसपछिको पालो कसको?
रोक्दै बना।
अरे
यिनीलाई फुर्सद नै गरौँ।
किन हौ? त्यो गहुँत हो कि पानी हो के हो? त्यो थोरै सेता कपडा पनि लाग्छ।
पानी नि हो नि।
एकजना तेल धुवाउँदै आएको, एकजना पानी धुवाउँदै आएको। महाअङ्कल त नगरकोटको
को
को सङ्गतकै हो एकजना।
भिडियो गर्दै अस्मिता गरिसकेको छु। फुल्ली टेन्सन नलिनु।
अब राख्नु। महाअङ्कल हिँड्नुभयो?
केसम्म लाउनु हजुर।
भयो
भित्र आउँछ कहिले
ल अहिले छोडिदे, अहिले छोडिदे, ल छोडिदे।
होइन हो।
भयो, कुर्ती
किन भयो?
जहिले पनि यो दियो बाल्दा नि अगाडि मुख नेर बरु तेल कम गर्नुपर्छ क्या।
खाँच्ने भयो लिनेलाई।
पानी पनि बढाएर
अँ, लिम्बुले हाल्दै उ गरेछ।
निकालै लागेको छ त्यहाँ।
म
तेल पानी तेल दियो भयो, आरती पारे जस्तो होइन के?
कराउने
सँगै रहेछ हौ।
भयो भन्नु हुँदैन क्या आज। अरू बेला आउँछौँ त हामी आरती गर्न।
हो। ए ल पछि अब।
अनि अरू बेला हामी आरती गर्न आउँछौँ, आज त होइन। कुन भाउजू टिका लगाइदिने यो है।
अर्को टिका लाउनु हो, त्यो नलाउनु। त्यसमा थपेर लाउने भए चाहिँ लाउनु।
होइन, हाम्रै हो।
ल।
यहाँ छ त हजुरको त
फुलले पूजा गर्ने अरू ए
बोलेन क्या।
पूजा
सब ए
फुलले पूजा गर्ने त।
म त्यो न त्यो फुल मात्रै हाल्नु नि।
अब
अब एकछिन तेरो पालो हो नि त, अहिले एकछिनमा अहिले आउने बेला भएको
ल। लागेको हुनु नि हौ।
कोही दिने मान्छे हुनु पऱ्यो।
दही दिने मान्छे छैन। गएको छ है दही।
फुल मात्रै नानी, माथि बरु फुल त पहिलो बढाउनु।
फुलै महँगो छ, के गर्नु, वरिपरि लागि।
ल, यसपालि त कसम कुनै ठाउँमा पनि फुलको झिलिमिली थिएन।
एकजनाले
फुल के
भाइरल चाइरलको देख्नु भएन कस्तो आयो यात्रा भर्खर। फर्कुल सर्कुल सब फालिदिएको
सेतो त नलगाइदिनु। सेतो त यसरी लाउने हो टिका लगाउनुलाई।
सेतो यति धड्को
सेतोको धर्को बनाउने अब
त्यो सन्तोषलाई उ गर है सुनिता, बरु टिका लाउनुभन्दा अगाडि पलङको गाडी छिरिसक्यो।
महाअङ्कल गइहाल्नु भएको छ?
माथि
कहाँ हाल्ने हो त्यो केसलाई?
ड्रेस पसलको
त्यसले सबुलाई त्यहाँ बस, उसलाई पठाइदेऊ, सन्तोषलाई त्यहाँ बस भनौँ त।
सब कहाँ छ?
त्यहाँको सटर लगाइदियो भनौँ। दाइ हुनुहुन्छ होइन?
दाइ हुनुहुन्छ।
यहाँ आइज त टिके, यसलाई खेला एकछिन, यसलाई एकछिन टिका लाउनु चाहिँ कराउन नलगाएको।
सेतो धर्को एकछिन त्यसरी चलाउनु।
सेतो दाएर तिमी त्यहाँ लाउँदै गर, यसो छोइदिन्छ।
अलि माथि गर न मेरो
माथि गर्छु।
गर धेरै गर।
शोभाले त दहीको धड्को लगाइदियो कि क्या हो?
सन्तोष।
तपाईँ त्यहाँ उसमा बस्नु भएको छ नि रोयल कुसुममा।
सकेसम्म सिधा, बाङ्गो त बनाउने होइन।
यो बाङ्गो छ कि सिधा?
एकदम घारा जाने बाटो छ त्यो।
त्यो दाइलाई एकछिन छोडेर
ल
जिएसमा एकछिन बस्नु त।
यो उषा के गर्दै हो कि फोन गर्न पर्ने।
जिएसमा बसेर त्यहाँ गाडी दिदी अलिक चेन्ज नगर्नु है।
हिजो आज टिकटक त उषाका पो आउँछन् त।
चेन्ज गरेँ खै मैले
यता
अँ भान्जा
त्यो त यहीँ थियो होला दुईजना यो लाउन मिल्छ नि त।
हेलो, मिल्छ
हतार लगाइदियो भने पनि हुन्थ्यो, त्यो हाम्रो पटौटे मात्रै
अब सुन कि अब आज हामी कम बिजी हुन्छौँ कि
बाबामा आउनेहरू यहाँ।
आइसक्नु होला। मैले आउनु भनेको थिएँ, होइन नानी हामी यतै खाना खान्छु भन्छ। मैले खाना खानु भरे बुवाले मनपर्छ आउनु भन्नु।
मैले अब आज हजुरहरू आउनुहुन्छ भनेर त्यो खसीका दुईवटा फिलै राखेका थिएँ क्या, सेकुवा बनाउला भनेर।
त्यो फिलै त्यहीँ छोडेर।
हेलो,
थोरै जुम पनि गर्नु अलिकति।
धर्मेन्द्र बाबु, त्यो रोयल कुसुमको हाम्रो सन्तोष आउँछन् कि त्यहाँ, अनि तपाईँ त्यहाँ पार्किङनेरि एउटा गाडी आउँदैछ अरे, जिएसमा हाल्ने हो अरे, 18 जना कति उनको 19 जना
19 जना।
क्लिप क्लिप गर्ने हो क्या सन्देश, एकै गर्नु हुँदैन लामो।
छन् रे। त्यहाँ एकछिन सन्तोषलाई राखिदिए
त्यो लगाउनु।
ल, म नम्बर दिइहालेँ ल।
ए थप्दै खै दाजु
पर्दै
थोरै थोरै थप्नु।
सुनिता लानुपर्छ कि
9885। चलो रोको, वहीँ पर रोको।
9815।
85 गाडी नम्बर। कलङ्की भएको मान्छे कति चाँडो आयो त?
बाटो यस्तो खाली छ, कोही छैन बाटोमा,
आज ऊ होला नि त, आज जाम छन् के अरे गाडी हिँड्ने
अँ दादा,
कोही छैन बाटो।
ल हेर्नुहोस् त, यो कलङ्की छु भन्थ्यो होइन कि टिका लाउँदा धड्को हान्दा कलङ्की लाउँथ्यो न, साधुलाई टिका लाउँदा गौशालाई
कलङ्की होइन, अगाडि आएर
खुल्ला होला आज त।
9885।
होइन हो, त्यो गाडी नम्बर माथि गेटै छ, जा भन न छिटो।
जानु।
ए बाबु, त्यो नम्बर लिनुभन्दा तिमी गेटनिर जाऊ त। 98 कति नम्बरको गाडी त्यहाँनिर छ, के मलाई पुरानो लगाऊ।
85 9885।
खै त उनी खै भाइलाई खै। हजुर कहाँ हुनुहुन्छ अरे दाइ? कहाँको पसलमा? किन ए ल त्यहीँ बस्नु पऱ्यो,
के भयो नानी? भयो?
ल त्यहीँ बसिराख्नु कि अहिले त्यहीँ बस्नु।
माला ल्याऊ।
किन
खोइ त्यो अहिलेको टल्किने थियो
यहाँ काम नसिकिरहेको?
टल्किने यहाँ छ बहिनी, झिलझिल सितारा
नाक अनि दाइको दाइको त छ नि, बुझिसक्नु दाइको त पुरै
मेरा झिलझिल सितारा। अब
किन घरै हुन्थ्यो नि आज?
होइन, देखाउनु पऱ्यो।
किन दादा आमा बुवा आइसक्यो भने भनेर
म अफिस पुगेर आउँछु।
यसमा के फरक पर्दैन, भोलि पनि तिहारमा हाले पनि हुन्छ कि हजुरलाई दसैँ हाल्न मन लाग्छ होस् कि टेन्सन ले
कपाल बोकिनुपर्छ।
आज जसो पनि हाल्नु पऱ्यो नि।
के फरक पर्दैन कि हजुरलाई म किन मान्छे त कहाँ चाहिँ खसाल्छ
हेलो हजुर, यहाँबाट सिधा जाने भने कि हजुर गइसक्यो खाना खाएर यो के हजुर?
खै दाइलाई ऐना देखाइदिनु।
म त खाना खाना यति रहेछ म त।
अँ के भन्छ यिनीहरू, भन्छन् के यार।
यहाँ आउनु के भयो र?
हेलो, मुनु कहाँ छ? मुनुलाई पठाउनु न छिटो स्कुल।
भन्नु त कहाँ
यसो जा त बाबु, त्यो दौडेर जाएर नि गेटको उतातिर र यता पार्किङ छिर्नुको अगाडि पछाडि एउटा गाडी छ, टेम्पो ट्राभल, त्यसलाई ल्याएर जेएसमा हाल।
पार्किङकै कहाँ यो
नम्बर दिन्छु नि, यही नम्बर लिएर
जेएसमा
गाडी नम्बर भन्ने
जानु। ल छोरा
पुऱ्याइदिनु यहाँ।
लास्ट 88 गएको।
ल यो लास्टको यो लिएर जा ल, छिटो ढिला भइसक्यो।
ल ठुवामा हुन त तराईतिर आउँदा सक्छन् भने कि। अनुज त पनि जा, हेर कसरी बसिएको छ यो। यो भयो, उठाउँ सिद्धियो।
भयो त।
उता भात छ त बाबु, उता त दरदा भन्छ।
ल्याइदिनु।
ल धन्यवाद। ल ल ल ल नानी, तिमीहरू उठाऊ यो, पछि दारूसँग खानुपर्छ भने। दिएँ दिए उठ्यौँ। अब तिमीहरू पनि टिका लगाइदिनु पऱ्यो त। लाऊ
नानी
टिकालाई
तलबाट माथि,
तलबाट माथि
कपाल माथि गरेर
माथिसम्म लगाइदिने
अनि अझ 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 अझ। मेरो त पुरै प्रक्रिया अनुसार लाउँछु।
के हो त्यो पनि।
लक्ष्मण दाइले लाउने
लक्ष्मण दाईको यत्रो महिना काम नगरेर आज
त्यो राँडीका छोराले दुःख दिनलाई हो कि
चेन्जीको आन्दोलनदेखि भएकै थिएन।
त्यो आज कामै नपाएपछि नि याद गरेछौ?
त्यही त्यही
आजको दिनमा ड्युटी दिन त त्यो मान्छेलाई दुःख दिन मात्रै। पहिले कहाँ लाने, पहिले कताको लाने,
ठ्याक्कै भएछ यता लाउँछ लाउँछ तलदेखि लाउँछ लाउँछ
त्यो तलको बिचैमा हौ।
के गरे यसले करायो?
लाउँछ अहिले थप्नुपर्छ है फेरि।
दादा हजुरलाई ढिला भइ गइसक्यो।
ज्वाइँको सकिएछ
होइन हजुर गइसक्यो हौ, म मेरो अब टाइम लाग्नु भयो कि
नानी 5 मिनट।
अझै यति हुँदा हुँदै मामा दादा हजुर लाग्छ, मेरो टाइम मामा पछाडि आउँछ भने
हजुर हो,
निक्ल्यो नि।
म हिँडेँ भने चाहिँ ज्वाइँ साहब
म उडाइदिउँ। हस् शुभयात्रा, बिस्तारै जानु होला।
बाबालाई नभनिसक्यो
किन भन्नु, म मिलाइहाल्छु, सोधिहाल्नु भयो भने
अफिस फर्किनु भयो भन्नु
अफिस भनौँला कि भएन भएन भने चाहिँ नगरकोट सँगै गएको थियौँ भनौँला, नदेखिउँला।
सोध्छु न, थाहा हुँदैन त पछि थाहा।
कारणवश
दादा लिस्यो, दादा यता फोटो खिच्छु म। नानी खिचिदेऊ त दादासित,
म अघि त्यहाँ खिचेको
राम्रो गरेर खिचिदेऊ। यहाँ त अँध्यारो आउँछ।
उताबाट खिच न, यताबाट राम्रै आएको।
अँ भने है।
यहाँ होइन नि।
त्यसले पनि केही गर्दैन, राम्रो तेल खायो भने त।
खानाको रूपमा नै मासु भन्यो कि यसले। अब अझ के गर्छु त, तल त टल्लाउनु पऱ्यो।
यो चाहिँ लग्छ नि त ल, त्यो ज्याकेट चाहिँ म यो चाहिँ खानेकुरा आमाकोमा पठाइदिन्छु।
ज्वाइँ साहब म निस्केँ है त, सबैजना बाई बाई।
हस् शुभयात्रा, हस् हजुर। 5 चौको 20 भइगयो त, फोर सेयरिङको 5 वटा देऊ न।
मान्दैन छोडिदिनु
आइज
नन एसी रुम देऊ,
आइज
एसी कि नन एसी सोध न पहिले।
ल।
ए अहिले रेट सोधिरहेछ।
त्यसको भात ल्याउ त अलिअलि।
एसीको 2000, नन एसीको 1500 आइसी।
भात दिएर नि त्यहाँबाट यहाँनिर खुवाउँछु यसलाई, भोक लागेर पनि हो क्या।
ल ल हेर, यसले गरेर सकिहाल्यो। ल ठुवाहरू
भयो दाम्दाखेरि छोरीलाई मन नपर्ने।
के छ, शोभा मुइया
भयो।
त्यो उसमा छ त पहेँलो अलिक बेसी उता भयो।
खुसी ल्याउनुहुन्छ
हजुर
केराको पात गर्दा रहेछ नि, ट्याक्क काट्दा रहेछ नि, याद गऱ्यौ?
हाम्रोतिर त्यही गर्छ घरतिर।
अनि ठ्याक्क ठ्याक्क लाग्यो, पछि चाहिँ एकदम सेप मिल्दो रहेछ।
सेप मिल्ने अनि टक्क निकाल्ने। एकजनाले केराको पत्ता उगाएर समाउँछ।
समातिराख्ने हो।
मैले पनि त्यही घरमा देखेको कि।
पहिला हामी अनि एकचोटि गएको थियौँ सानो त्यस्तो भएको मलाई याद छ।
त्यो दिलीप त मान्छे कहाँ गयो?
दिले
दिलीप खै? त्यो दिलीपको मोबाइल पनि म खोज, कहाँ छ दिलीप खै?
ल
है
हँ?
छैन यता खै।
त यहाँ भित्र कहाँ गएर बस्या त? किन त्यहाँ बस्या त? सबैजना बाहिर बसेको छ, तिमीहरूलाई त्यो भित्र के भयो?
नानी ढोका जानु।
हँ?
भयो अब
घरका खै टिकटक गर्ने
भयो।
घरमा खै अनुराग?
कस्तो मजा
ए अब अहिले एकछिन गर्छु अनुसारले।
तिनपल्ट मात्रै
ल ल ल
त्यसले आफ्नो बिर्स्यो।
ल, हेप्पी भाइटिका।
ल अब तेल लगाइदिने
ल ल ल ल, बाई बाई। ल
मासु ल्याएर त्यहाँ राख।
त्यो टक्कर
यही सजाएर
यस्तो यस्तो घुमाइदियो भने भइजान्छ।
माया हुँदैन।
बिस्तारै यस्तो यस्तो घुमाइदियो न अगाडिबाट पनि।
शोभा के गर्दैछिन्?
सोमा सोमा
ए घन्टी बजाउँछु ल।
कामै गर्दैछिन् कि बाबा यार।
ल।
ढोकाको अघि सिधै छ।
एउटा घन्टी भन्नु।
बिहान 3 बजी।
एकछिन है।
कि चाहिँ तिमी ए लिँदा नबनाऊ।
फोटोसुट।
ओहो, पहिला अचार बेचिरहेछ त। के थाप्यो तिमीहरूले? तिमीहरूलाई नदिनु भनेको त थापेर खाँदो रहेछ बाबै त।
भयो एकछिन एकछिन।
कस्तो नराम्रो आउँदैछ यता त।
त्यो हाँसेको।